खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले प्रमुख प्रतिपक्षी राजनीतिक दल अलिकति संसदमा पनि र सदनमा पनि र सडकमा पनि हामी अब कडा रूपमा प्रस्तुत हुन्छ भनेर भनिरहेको छ। उसले चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा सदनमा आफ्नो उपस्थिति देखाएको छ, विरोध गरेको छ र त्यही मुद्दालाई लिएर अब हामी सडकमा जान्छौँ भनेर उसले भनिरहेको छ। विपक्षी दल छलफल आन्तरिक रूपमा बढी गर्न थालेको छ र छलफल गरेर उसले वास्तवमै हिजोको जस्तो पार्टी एक ढिका नभएको, एउटै साझा मत पनि तय गर्न नसकेको कुरालाई सच्याउँदै अघि जान खोजेको हो, एउटा सवाल खडा भएको छ। र विपक्षी दलले साँच्चीकै आफूलाई सच्याएको हो भनेदेखि के त अब हिजो जनताको बीचमा उसको जुन साख गिरेको थियो त्यसलाई माथि ल्याउनको लागि यसले मद्दत गर्छ। अनि उसले हिजो चुनावदेखि भन्दै थियो कि सरकार अधिनायकवादी शैलीमा अघि बढ्न खोज्दैछ, यो वाम सरकार होइन कम्युनिस्ट सरकार हो र यसले अधिनायकवाद ल्याउँछ भनेर, त्यो कुरामा नेपाली कांग्रेस अडिग देखिन्छ अथवा उसले भनेको कुरा मिलिरहेको छ। आजको अङ्कमा हामी नेपाली कांग्रेसप्रतिको धारणा र नेपाली कांग्रेसले अरू राजनीतिक दलप्रति बनाएको धारणाको सन्दर्भमा ऊ कति खरो उत्रिएको छ र ऊ कति सही ठाउँमा छ त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ पुरञ्जन आचार्य, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते।
यो नेपाली कांग्रेसको सन्दर्भमा चाहिँ उसले सत्ता पक्षलाई जुन धारणा बनाएको छ कि यो वाम सरकार होइन कम्युनिस्ट सरकार हो र यो अधिनायकवादी शैलीबाटै अघि बढ्छ भनेर उसले जुन धारणा बनाइरहेको छ, ऊ कति सही जगमा उभिएर यो भन्दैछ।
यसको अब दुई तिनवटा आयामहरू हुन्छ क्या। अब कम्युनिस्ट जगमा उभिएको छ भनेर कांग्रेसले किन भन्नु पर्यो? उनीहरू आफैले नेपाल कम्युनिस्ट पार्टी भनेर नाम राखेका छन्, होइन? अब कम्युनिस्ट पार्टीको नाम मात्रै राखेको छैनन्, केही यिनीहरूको चरित्र चाहिँ कम्युनिस्ट पार्टीको झैँ पनि छ। यद्यपि अब हिजो अस्तिसम्म नेपाली कांग्रेसको चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा दावा थियो, नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ लोकतान्त्रिकरण गर्नको लागि हामीले ठुलो मद्दत गऱ्यौँ, होइन? हामीले यिनीहरूसँग ह्यान्डसेक गऱ्यौँ। बीपी कोइराला हुन्जेलसम्म यो कुरा हुन सकेको थिएन। 46 सालमा चाहिँ गणेश मान्जीको नेतृत्वमा गणेश मान्जीले तिमीहरू को वामसँग कुरा गर्ने, को कम्युनिस्टसँग कुरा गर्ने, पहिला तिमीहरू एक हौ अनि त्यसपछि हामीसँग कुरा गर्न आऊ भन्दा त्यतिखेरको जनआन्दोलनमा चाहिँ कम्युनिस्टहरू एक भएर गणेश मान्जीसँग वार्ता गर्न आएका थिए, होइन? त्यसपछि माओवादीहरूलाई पनि चाहिँ गिरिजाप्रसाद कोइरालाले तिमीहरू पहिला संसदीय पद्धति या लोकतान्त्रिक पद्धतिमा झर, तब तिमीहरूसँग वार्ता हुन्छ भन्दा 12 बुँदेको त्यो एउटा अवस्था आयो। उहाँ संविधान सभामा उहाँ पुग्नुभयो। त यताको 3 दशकको इतिहास चाहिँ एउटा कुरा के हो भने नेपाली कांग्रेसले एउटा गर्वको साथ भनिरहेको कुरा के हो भने कि नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको अभियानमा हामी चाहिँ नेतृत्वदायी, हामी एउटा अभियन्ता नै हौँ भनेर भन्ने हो। अब यतातिरको केही दिनदेखि खास गरी चाहिँ यो चाहिँ कम्युनिस्ट एकतापछि नेपाली कांग्रेसले चाहिँ के भनिरहेको छ भने नेपालको कम्युनिस्टहरू अधिनायकवादी हुन् भनेर भन्दैछ।
भन्दैछ।
अझ अस्तिको योभन्दा पहिलेको चुनावमा त अधिनायकवादीलाई रोज्ने कि लोकतन्त्रवादीलाई रोज्ने भनेर म्यानिफेस्टोमै लेखिएको छ। अब मलाई चाहिँ के लागिरहेको थियो भने त्यतिखेर चाहिँ त्यो लेखिरहँदाखेरि शेरबहादुर देउपाको चाहिँ सँग सरकारको चाहिँ सहयात्रा चाहिँ फेरि तत्कालीन नेकपा माओवादीले गरिरहेको थियो, होइन? अब भनेपछि अस्तिको चुनावमा कांग्रेसले यिनीहरूलाई अधिनायकवादी भन्दाखेरि चाहिँ नेपाली जनताले पत्याएनन्, किनभने तिमीहरूसँगै यो चाहिँ राजनीतिक आन्दोलनमा पनि छ, सत्तासँग पनि छ र भोलि पनि हुन्छ। यो स्वाभाविक एउटा चाहिँ कोर्स नेपालमा बडो सुन्दर पक्ष यो थियो नेपालीको।
तपाईँले यो भनिरहँदाखेरि मैले एकैछिन यहाँनिर रोकेँ। कांग्रेसले जब यो मेनिफेस्टो लेखिराखेको थियो र बाहिर ल्याइराखेको थियो त्यति बेला तपाईँले सही सन्दर्भ सम्झाउनु भएको छ कि त्यति बेला नेकपा माओवादी जानी नजानी मानी नमानी सत्तामा थियो, तर पनि नेपाली कांग्रेसले कम्युनिस्ट एकता, कम्युनिस्ट गठबन्धन अन्तत अधिनायकवादी हुन्छ भनेर लेख्यो।
सत्तामा थियो, सत्तामा थियो। अब
त्यो झोक चलेर लेखा हो कि?
होइन, फिलोसफिकली कांग्रेस चाहिँ राइटै हो। कम्युनिस्टहरूको चाहिँ अब कम्युनिस्टहरूले चाहिँ संसदीय प्र्याक्टिसमा आउने, तर अब त्यो मौलिक कुरा त नेपालमा भयो नि। आखिरमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर एउटा जे जस्तो होस् त्यसको चाहिँ होइन भित्रको चाहिँ सारमा जेसुकै भए पनि एउटा रूप त के थियो भने लोकतान्त्रिक रूपमा जाने हो, कम्पिटेटिभ पोलिटिक्सलाई मान्ने हो भनेर त आएको हो नि। त्यसलाई त कलकत्तामा गएर उनले त्यो कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरणै गर्नुभएको हो होइन। त्यस कारणले मलाई के लागिरहेछ भने अब हेर्नुहोस्, कम्युनिस्टहरू अधिनायकवादी शैलीमा जानै सक्दैनन्, त्यो धङ्धङ्गी नै छैन, यो पनि अतिरञ्जना हुन्छ। किनभने त्यो कहिलेकाहीँ त्यस्ता अभिव्यक्तिहरू अब पुष्पकमल दाहालजीको चाहिँ बाट पनि सुनिन्छ होइन, ढ्याङ ढ्याङ गर्न पाए हुन्छ भन्ने अभिव्यक्तिलाई लिएर धेरै संसदमा लिएर धेरै टिका टिप्पणी भयो।
संसदमा बोलेको कुरालाई
त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब त्यो भनेको स्टालिन शैली हो होइन, त्यो भनेको चाहिँ भनौँ होचिमिन शैली होला।
त्यो उनीहरू बोली मात्रै राखेका छन् कि काङ्ग्रेसले भने जस्तो साँच्चैकै उनीहरू अधिनायकवादी शैलीमा हिँड्नको लागि त्यो पदचापहरू पनि पछ्याउँदै हिँडिराखेका छन् अथवा त्यो मार्ग नै बनाइराखेका छन्?
त्यसकारण मलाई लाग्दैन यिनीहरू कम्युनिस्ट छन्। यिनीहरूको वास्तवमा भन्नुहुन्छ भने अब कम्युनिस्ट चाहिँ राजनीतिक पद्धति इच्छा होला कि सबै पार्टीहरूलाई ब्यान गरौँ, हामी मात्रै शासन गरौँ भन्ने होला। एक त त्यो बाटो जान सक्दैनन्, त्यो बाटै जान। अर्को कुरा के भने त्यसको लागि चाहिँ अहिले भइरहेको जो कम्युनिस्टको जो स्टक अफ लिडरसिप छ नि, त्यो स्टक अफ लिडरसिपसँग चाहिँ साँच्चै नै कम्युनिस्ट हुनु पर्दाखेरि चाहिँ यिनीहरू नै कम्युनिस्ट हुन सक्दैनन्। यिनीहरू नै सबैभन्दा धेरै म भन्छु जुन चिज नेपाली कङ्ग्रेसलाई हुनको लागि, नेपाली कङ्ग्रेसलाई चाहिँ करप्ट हुनको लागि पनि चाहिँ यसको चाहिँ त्यो ऱ्याङ्क एन्ड फाइललाई पनि टाइम लागेको थियो, 5-7 वर्ष चाहिँ लामै समय लागेको थियो, ए भएका होइनन् होइन।
एकै रातमा भएका होइनन्।
नेकपा एमालेलाई त अझ एक दशक जति लाग्यो होला, किनभने मनमोहन अधिकारीको इमेज अगाडि थियो, काङ्ग्रेसमा पनि चाहिँ कृष्णप्रसाद भट्टराईको, गणेश मान्जीहरूको इमेज थियो, 101 काङ्ग्रेसमा त्यागी निस्वार्थी मान्छेहरू थिए, त्यस्तै चाहिँ एमालेमा पनि थिए। नेकपा माओवादी भन्ने पार्टी जब अब अहिले त दुइटै मिलेर एउटा कम्युनिस्ट पार्टी भएछ, तपाईँलाई कस्तो के देखिन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जो माओवादी पार्टी थियो यसका जनयुद्धमा लडेका कमान्डरदेखि लिएर यसको नेतृत्व पङ्क्ति पनि होइन यता खुला राजनीतिमा आएपछि चाहिँ वास्तवमा भन्नुहुन्छ भने चाहिँ डरलाग्दो किसिमले यिनीहरूको चाहिँ नैतिक स्खलन चाहिँ भएको छ, देखिने गरी भएको छ है। चाहे पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदाखेरि होस्, चाहे चाहिँ के छ भन्दाखेरि चाहिँ खड्ग ओलीजी अहिले प्रधानमन्त्री हुँदाखेरिको होस्, यो यहाँ हेर्दाखेरि तपाईँले चाहिँ बरु अलिकति होइन है केही गरिहाल्नु हुँदैन भनेर हिजोका नेकपा एमालेका केही मानिसहरू होइन, केही मानिसहरू यसो मूल्य मान्यता होइन टिक्ने कुराहरूमा थिए भने माओवादी पार्टीकाबाट चाहिँ सत्तामा, राज्य सत्तामा पुगेका मानिसहरूसँग चाहिँ त्यो लोक लज्जा चाहिँ एकदमै चाहिँ कम भएर गएको म देख्दछु। त्यस कारणले यिनीहरूलाई कम्युनिस्ट हुन भनेर भनेको अब अहिले सबैभन्दा डर फेरि पनि एउटा असल काङ्ग्रेस हुनको लागि काङ्ग्रेससँग जति चाहिँ स्टक अफ लिडरसिप छ, स्टक अफ कार्यकर्ता छ काङ्ग्रेससँग चाहिँ, त्यति चाहिँ अब कम्युनिस्ट पार्टीहरूसँग कम्युनिस्ट हुनको लागि चाहिँ अब न कार्यकर्ताहरू छन् तयार, न नेताहरू तयार छन्। यो प्याराडक्स चाहिँ
भनेको उनीहरू आफै पनि कम्युनिस्ट हुन सक्दैनन्।
उनीहरूको जुन जीवन दर्शन छ नि, त्यो जीवन दर्शन चाहिँ पुरै त्योभन्दा माथि जानको लागि चाहिँ लालयित छ अहिले भइरहेको।
त्यो उनीहरूको जुन मेनिफेस्टोमा, उनीहरूको जुन विचारमा साम्यवाद भन्ने जुन उनीहरूले विचारलाई अहिले पनि पछ्याइरहेका छन्, त्यसै कारण हो काङ्ग्रेस तर्सिएको। साँच्चै यिनीहरू साम्यवादी हुन सक्छन्, साम्यवादमै गयो भने त त्यहाँ एकदलीय एकमनावाद रहन्छ, यस कारणले भनेर नै हो तर्सिएको काङ्ग्रेस।
मलाई लाग्छ काङ्ग्रेस चाहिँ यिनीहरू साम्यवादमा जान्छन् भनेर तर्सेको होइन, काङ्ग्रेस आफ्नै के छ भने कमजोरीबाट तर्सिरहेको छ।
ए त्यसमै उसले एउटा यो मुद्दा मात्र बनाएको हो।
काङ्ग्रेस चाहिँ के छ भने काङ्ग्रेसलाई जुन दिनसम्म यिनीहरू चाहिँ राजनीतिमा मुद्दाले महत्त्व राख्दछ, मुद्दाले महत्त्व राख्दछ,
यो मुद्दाले कति राख्छ?
यिनीहरू चाहिँ निरङ्कुशतातर्फ जान्छन्, यिनीहरू चाहिँ अधिनायकवादी चरित्रहरू सो गर्छन् भनेर चाहिँ भन्नुन्जेलसम्म त त्यति आपत्ति भएन। त्यसमा चाहिँ के छ भने अब अहिलेको नेपाललाई जे जस्तो ठाउँमा उभ्याएको छ यो प्राइभेट सेक्टरले उभ्याएको छ होइन। यो चाहिँ एउटा एकदमै चाहिँ भनौँ न अब हाई प्रोफाइल प्राइभेट सेक्टर भएको देश पनि हो यहाँ। त त्यसले जनमत सिर्जना गर्नको लागि चाहिँ काम गर्छ, त्यसले उनीहरूमाथि चाहिँ उनीहरूलाई चाहिँ डेमोक्रेटिक रेस्पोन्सिबिलिटी लिनको लागि पनि घचघचाउँछ होइन। अहिले त्यसले तिमीहरू खबरदारै अधिनायकवाद हुन पाउँदैनौ भन्नलाई यो भनिरहनु पर्छ, किनभने नेपालको कम्युनिस्ट नेताहरूलाई बारम्बार यो झकझकाइ के रहनुपर्छ भने तिमीहरूको डेमोक्रेटिक चाहिँ क्रेडिबिलिटीमा प्रश्न छ है, किनभने तिमीहरूको इतिहासलाई लिएर हेर्ने बित्तिकै त्यहाँ चाहिँ शङ्का लाग्छ
यहाँनिर फेरि काङ्ग्रेसले, त्यही काङ्ग्रेसले यो कुरा भन्न मिल्छ कि मिल्दैन? जस्तो त्यो काङ्ग्रेस के भन्छ भने हिजोको त्यो कम्युनिस्टलाई हामीले लोकतान्त्रिक पथमा ल्याउँदैछौँ भनेर उसले भन्छ।
एकदम।
त्यही प्रशिक्षकले यो कुरा भन्न मिल्छ कि यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू अधिनायकवादी हुन्छन् भनेर?
होइन। अब गुरु गुण भयो होइन, अब चाहिँ गुणैमा रहिगयो, चेला चिनी भइगए, माथि पुगिए, त्यो चिनीको चास्नीमा माथि पुगिरहेका छन्। अब कांग्रेसले त्यो मात्रै भनेर मेरो विचारमा चाहिँ उसको आफ्नो जनमतलाई चाहिँ विस्तार गर्न गाह्रो भइरहेको छ। जनमत विस्तार गर्नको लागि र जनमत गुमेको जनमत फेरि पाउनको लागि कांग्रेससँग दुई तिनवटा कुरा मात्रै छन्। पहिलो सुरु चाहिँ यो पार्टीको, यो कम्युनिस्ट पार्टीको फिलोसफी र चरित्रमाथि हान्नै पर्छ, होइन? भनेपछि यो पोलिटिक्स के को हो भन्दा यो पपुलर पोलिटिक्स हो, यसलाई चाहिँ हान्नै पर्छ।
त्यसकारण उसले हानिरहेको छ।
यो जनमत सिर्जना गर्न। अर्को यसै गरी चाहिँ यसको अब राष्ट्रवाद खुस्कियो, यो अर्को जनमत चाहिँ स्विङ गर्न सक्ने एउटा स्लोगन हो। जस्तो हिजोको दिनमा वर्तमान प्रधानमन्त्रीले गरे, होइन, म राष्ट्रवादको संरक्षक हुँ, म सुरक्षा दिन्छु भनेर। त्यस्तो तेस्रो भ्रष्टाचारका इस्यु हुन्। यो तिनवटा कुरा अहिले पनि साउथ एसियाको राजनीतिमा सबैभन्दा बढी राष्ट्रवादको कुरा, होइन, अधिनायकवादको कुरा र भ्रष्टाचारको कुरा, यो तिनवटा कुराले जनमत तलमाथि हुन्छ। भारतमा पनि, पाकिस्तानमा पनि, बङ्गलादेशमा पनि, नेपालमा पनि। है। अर्को यहाँ सुशासन कति गरो, कति चाहिँ जनताले चाहिँ विकास पाए, समृद्धि कति पाए, यी कुराहरू चाहिँ बिस्तारै जान्छन्। यी कुराहरू चाहिँ त्यति धेरै चाहिँ राजनीतिक मुद्दा भएर अहिलेसम्म आइसकेका छैनन्।
बाहिर आउने, देखिने, सुनिने कुराहरू चाहिँ यिनी तिनटा कुराहरू।
सुन्ने कुराहरू त यही हो, यो तिनटाले सत्ता निर्माण हुन्छ।
यही कुरामा चाहिँ कांग्रेसले हिट गरिरहेको छ अहिले।
यो तिनवटा कुरामा अब कांग्रेससँग अरू विकल्प छैन। आफूलाई चाहिँ अब यो हिट गर्न पनि उसको पेस चाहिँ पुगिरहेको छैन। पेस जुन चाहिन्छ नि, यो चाहिँ अब भनौँ न, हिजोसम्म कांग्रेसको पेस चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कछुवाकै थियो, अहिले हात्तीको भएछ।
अहिले चाहिँ
आवश्यकता घोडाको छ, हात्तीको चालमा छ। हात्तीको चाल भनेको के, सम्भ्रान्तहरूले चले जस्तो चलिरहेको छ, होइन? त्यो होइन, हात्तीमाथि चाहिँ चट्ट चाहिँ एउटा चाहिँ कम्फोर्ट जोन क्रिएट गरेर छाता ओढेर राजा महाराजाहरू हिँड्थे नि।
अप्ठ्यारो मानि उसको पेस चाहिँ, उसको भनेको गति चाहिँ घोडाको जस्तो हुनुपर्ने छ।
गति एकदमै जरुरी छ। घोडाको गति भने
अहिले चाहिँ हिजो चाहिँ खोइ कांग्रेस खोइ प्रतिपक्ष भनेर जुन भनिन्थ्यो नि होइन, अहिले प्रतिपक्ष देखिन थाल्यो।
त हात्तीमा चढेको प्रतिपक्ष देखिन्छ अहिले। अहिले घोडामा सवार भएको छैन कांग्रेस।
के गर्नु पर्थ्यो उसले?
घोडामा सवार हुनको लागि कांग्रेसले सातैवटा प्रदेशमा आज भइरहेका सत्ता पक्षबाट भएका अपारदर्शी कामहरू, स्रोत र साधनको दुरुपयोगहरू, सङ्घीयतालाई कार्यान्वयन गर्न भइरहेका ढिलासुस्तीहरू, तपाईँले अहिलेसम्म सातवटा प्रदेशमध्ये खालि एउटै के सुनिन्छ भने सातवटा प्रदेशमा गएको पैसाको दुरुपयोग भएको त सुनिन्छ, पत्र पत्रिकामा पढ्न पाइयो। उदाहरणको लागि झन्डै 1.25 अरब 1.5 अरब रुपियाँ चाहिँ 5 नम्बर क्षेत्रले गाडी किन्यो भन्ने छ। तर त्यो त मिडियाले भनौँ नि, त्यहाँको संसदमा, प्रदेशको संसदमा त्यहाँको प्रदेशको चाहिँ नेताको हो त्यो पनि थाहा छैन अहिलेसम्म, त्यही प्रदेशवासीलाई पनि थाहा छैन, कङ्ग्रेसको प्रतिपक्ष छ नि त्यहाँ। त सातवटा प्रदेशमा 1 नम्बरदेखि 7 नम्बर प्रदेशमा जबसम्म कांग्रेस चाहिँ जाग्दैन अपोजिसनको रूपमा, होइन, जाग्ने के गरी तिनवटा काम हुन्छ त्यहाँ कांग्रेसको या कुनै पनि अपोजिसनको, कहीँ पनि अपोजिसन छ भने एउटा सत्ता पक्षलाई उत्तरदायी बनाउने, जनताप्रति बन्न सक्दैन भने आफू चाहिँ उत्तरदायी हुने, जनताको चाहिँ आवाज बुलन्द गर्ने कुरामा। अर्को सत्ता पक्षले गरेका तमाम गलत काम कारबाहीहरूलाई चाहिँ लिएर जनतासँग जोडिने, मतलब अरू प्रतिपक्षसँग ठुलो कुरा हुँदैन, जोडिने काम मुद्दा जोडिने।
जनतासँग जोडिएका मुद्दाहरूमा चाहिँ आफू जोडिने।
किसानको चाहिँ बेलामा मद र खाल पाएको छैन भने, बिउ पाएको छैन भने त्यो लिएर आन्दोलन गर्ने, किन भएको छैन भनेर स्थानीय स्तरमा, होइन। यस्ता यावत मुद्दाहरू, रोजगारीका मुद्दामा, शिक्षाको मुद्दामा जोडिनको लागि दोस्रो कुरा हो।
यो दोस्रो कुरा भयो।
तेस्रो कुरा, ती गएका स्रोत साधनहरू पारदर्शी ढङ्गले खर्च भएका छन् कि छैनन् र त्यसको दुरुपयोग भएको छ भने त्यसलाई सदुपयोग बनाउनको लागि आन्दोलन गर्ने,
म तपाईँलाई पहिलो मुद्दामा ल्याएँ है, तिनवटा मुद्दा भन्नु। पहिलो मुद्दामा ल्याएँ, पहिला सरकारलाई उत्तरदायी बनाउने र आफू पनि उत्तरदायी हुने।
उत्तरदायी बनाउने, उत्तरदायी बने, मतलब त्यो भनेको चाहिँ मतलब प्रतिपक्ष रचनात्मक चाहिँ विकल्प हो भोलिको लागि भनेर तयार गर्ने हो।
त्यो भनेको के हो? उत्तरदायी बनाउने भनेको त सरकारले गरेका काम कारबाहीहरूप्रति उसलाई जिम्मेवार बनाउने भयो।
कारवाहीहरूलाई चाहिँ जिम्मेवार बनाउने भयो।
आफू उत्तरदायी चाहिँ कसरी हुन्छ?
आफू उत्तरदायी भनेको चाहिँ जुन काम कारवाहीहरूको जुन स्रोत र साधनको जुन ठिक ढङ्गले वितरण हुँदैन, ठिक ढङ्गले सदुपयोग हुँदैन, ठिक ढङ्गले चाहिँ जनता चाहिँ पुगिरहेको छैन, त्यहाँ अनेक किसिमका चाहिँ के छ भन्दाखेरि ढिलासुस्ती छन् भने त्यो उत्तर, त्यसको सवाल गर्ने उसले र त्यसको उत्तर चाहिँ सरकारसँग खोज्ने कि तिमी यो उत्तर देऊ, त्यसैले त्यसलाई उत्तरदायी बनाउने भनेको।
त्यसको लागि त पहिला ऊ जागरुक हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, उसँग सूचना हुनु पर्यो।
त्यसैले त्यसैले त्यो सातैवटा प्रदेशलाई दिनुपर्ने इनपुट नेपाली काङ्ग्रेसले आजको दिनमा त्यहाँका सम्भाव्य नेताहरू कसले त्यो काम गर्न सक्छ, को हो आज चाहिँ। अब भोलि चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ म प्रकाशित तपाईँको टेलिभिजन मार्फत भन्छु, भोलिको नेतृत्व चाहिँ कि त सङ्घीयता खारेज हुन्छ कि भोलिको नेसनल लिडरहरू सबै चाहिँ प्रदेशहरूबाट माथि आउँछन्। अब केन्द्रबाट जाने लिडरसिपहरू त चुनाव लड्न जाने त प्रदेशमा जान्छन् नि। प्रदेशमा काम राम्ररी गरेको मान्छेको अगाडि केन्द्रबाट जाने मान्छेहरूले चाहिँ चुनाव लड्न सक्दैनन्। प्रदेशमा जो पपुलर पर्सनालिटी हुन्छ, फर इक्जाम्पल भारतमा चाहिँ सानै स्टेट हो गुजरात, नरेन्द्र मोदीले दिल्ली बस्ने सारा नेताहरूलाई लालकृष्ण आडवाणीदेखि लिएर अरुण जेटली सबलाई, सुषमा स्वराजहरूलाई पछाडि ठेल दिएर चाहिँ आफू चाहिँ सेन्ट्रल गभर्मेन्टमा आइपुगे। किन? कहिले एकपल्ट पनि पार्लियामेन्टेरियन भएको थिएनन् उनी। पहिलोपल्ट संसद भवन छिर्दाखेरि ढोकेर छिरे, पहिलोपल्ट छिर्दैछु, एकैपल्ट प्राइम मिनिस्टर भएर।
हामी कहाँ पनि अब के प्रदेशबाटै नेतृत्व विकास भएर आउँछ?
हामी कहाँ एकदम अब भोलिको दिनमा यो संविधानलाई बचाउने भनेको, संविधानलाई जोगाउने भनेको प्रदेशहरू भाइब्रेन्ट हुनुपर्छ, प्रदेशमा लिडरसिपहरू बिल्डिङ गर्नुपर्छ। त्यो कङ्ग्रेसको लागि त्यो अवसर थियो।
अहिले चाहिँ त फेरि सेन्ट्रल लिडरसिपले के हेरेको छ भने प्रदेशमा हुने अथवा प्रदेशमा जाने यो हामीभन्दा अलिक तल्लो स्तरको हो, तल्लो बी ग्रेडको हो भनेर हेरेको छ नि होइन?
त्यो मानसिकता काङ्ग्रेसमा बढी छ।
र काङ्ग्रेसकै कतिपय नेताहरू त्यस्ता पनि देखे जसलाई तिमी प्रदेशको चुनावमा उठन भन्दाखेरि बरु म टिकटै लिन्न, चुनावमा उठ्दिनँ भनेर पनि भन्छ नि होइन?
काङ्ग्रेस, नेपाली काङ्ग्रेस त्यसैले है, त्यसैले काङ्ग्रेसको रिभाइभलको लागि फेरि चाहिँ समस्या आउन सक्छ। त्यहाँ समस्या छ, किनभने शङ्कर पोखरेल त तल गए।
भनेको यो मानसिकतामा चाहिँ ठुलो समस्या काङ्ग्रेसमा देखियो,
मानसिकता मैले अघि भनेको कुरा त्यही हो, काङ्ग्रेस हात्तीमा सवार छ, हात्तीमा सवार छ।
हात्तीमा सवार छ
राजाबाट चाहिँ नागरिक हुन काङ्ग्रेस तयार छैनन्। काङ्ग्रेसको सेन्ट्रल अफिसमा बसेर
भनेको उसलाई अहिले पनि त्यो ताज गयो, सिंहासन गयो होइन,
तर चाहिँ हात्तीमा सवार छँदैछ।
तर ऊ अझै आफूलाई महाराजा नै ठानिराखेको छ।
त्यो देखिन्छ। त्यही कोही पनि यसपालि हेर्नुहोस् त, प्रदेशको चुनाव हुँदैछ भनेर भन्ने कुरा पनि चाहिँ काङ्ग्रेसले चाहिँ नोटिसमा पनि लिएको थिएन। जबकि चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ 101 नेताहरू, 4 नम्बर प्रदेशको चिफ मिनिस्टर हेर्नुहोस्, 5 नम्बर प्रदेशको चिफ, यिनीहरू सेन्ट्रलमा बसेर काम गरेको होइन, उनीहरू त गए नि तल।
हो।
तल किन गए? तल जान त तयार भयो। काङ्ग्रेसको एकजना पनि देखाउनुहोस् त, तल जान त कोही पनि तयार भएन नि। किनभने यो चाहिँ यहाँ चाहिँ एक ढङ्गको चाहिँ त्यो चाहिँ दास मानसिकता, यो चाहिँ राजामा ठालु मानसिकताले काम गरिरहेछ।
अथवा यो मानसिकताले पनि काम गरेछ कि यो चल्ने खालको होइन, तल गएर किन आफ्नो इज्जत गुमाउनु भन्ने पो ठाने कि काङ्ग्रेस।
भने त्यही हो, इज्जत गुमाउनु किन भनेर राजनीतिमा चाहिँ इज्जत कहाँ छ? जनताको बिचमा तल गएर इज्जत प्रतिस्थापित हुन्छ कि? यत्रो इज्जत त गुमिसक्यो नि काङ्ग्रेसको होइन, यत्रो ठुलो जनमत भएको पार्टी होइन, यति चाँडै चाहिँ कम्युनिस्ट विकल्प भएर यो देशमा चाहिँ आउनु भनेको यसै पनि काङ्ग्रेसको लागि लज्जाको विषय हो होइन।
अहिले काङ्ग्रेस प्रतिपक्षमा छ। प्रतिपक्षमा रहँदाखेरि तपाईँले के महसुस गर्नुभएको छ? उसले आफूलाई चाहिँ ए हामी चाहिँ अब सरकार त वाम सरकार चलिरहेको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, त्यसको हामी विकल्प हौँ भन्ने ढङ्गबाट उसले आफूलाई तयार पारिरहेको छ।
होइन, तयार त थिँदै थिएन। त्यसैले मैले सुरुमा भने यो चाहिँ कछुवा जस्तो चाहिँ होइन, त्यो अफ सिजनमा कछुवा पुरै लुकेर बस्छ नि, कहीँ देखा पर्दैन, मरेको बाँचेको पनि थाहा हुँदैन। यो वास्तवमा के भइदियो भने कांग्रेस चाहिँ खोइ मतलब प्रतिपक्ष कहाँ छन् भनेर मिडियाले हाई एन्ड क्राई नै गरो, हो हल्लै गरो, प्रतिपक्ष कहीँ देखिएन, न पार्लियामेन्टमा देखियो, न सात प्रदेशमा देखियो, न पार्टीको कुनै चाहिँ ऱ्याङ्क एन्ड फाइलले प्रतिपक्ष जस्तो खेले
भनेको उसले आफूलाई त्यो रूपमा तयार पनि पारिराखेको छैन कि हामी विकल्प हौँ भनेर।
होइन। 3 दशकको सत्ताको राजनीतिमा काङ्ग्रेसले प्रतिपक्षमा बसेर खेल्ने भूमिका बिर्सिसकेको थियो
अहिले तपाईँले सरसर्ती अब चाहिँ कसैसँग पूर्वाग्रह नराखिकन भन्नु पर्यो भने खासमा प्रतिपक्षी चाहिँ को हो? कांग्रेस नै हो
होइन। अहिले त अब सङ्गठित प्रतिपक्ष काङ्ग्रेसै हो, तर भूमिकाको हिसाबले चाहिँ दुईजनाले यो काङ्ग्रेसलाई प्रतिपक्षको भूमिकामा चाहिँ तान दिए।
भूमिकाको हिसाबले
एउटा भीम रावलले सुरुमा चाहिँ सत्ता पक्षको प्रतिपक्ष झैँ भएर त्यही पार्टीबाट भीम रावल देखा परे, प्रमुख प्रतिपक्ष भएर एकैजना राम मनोहर लोहिया जस्तो भएर आए, एक्लै भीम रावल भएर आए।
प्रमुख प्रतिपक्ष एक्लै भीम रावल प्रमुख प्रतिपक्ष भए।
उनले चाहिँ हरेक सरकारका हरेक मुद्दाहरूलाई चाहिँ जनतासँग जोडिने गरी जनताले बुझ्ने भाषामा चाहिँ उनले बुझाए।
आज पनि उनी एक नम्बरमै छन्।
अहिले त्यसपछि आएर केही हदसम्म गोविन्द केसीले प्रतिपक्षको भूमिका खेले। त्यसपछि आएर मिडियाले चाहिँ त्यसलाई चाहिँ दुवै प्रतिपक्षहरूलाई चाहिँ स्थान दियो। दिइसकेपछि प्रतिपक्ष भनेको कस्तो हुन्छ भनेर तालिम दिने काम दुई तिनवटा घटनाहरूलाई गरेपछि कांग्रेस पनि अब त साँच्चै हामी चाहिँ प्रतिपक्षको ठाउँ पनि गुमाउँदैछौँ, त्यो स्पेस पनि कहीँ चाहिँ कम्युनिस्ट आन्दोलनले लिने हो कि भन्ने चाहिँ काङ्ग्रेसमा यो सिरियस कुरा थियो। आजभन्दा केही दिन अगाडिसम्म यो चलिरहेकै थियो। र अब जानेर नजानेर के भइदियो भने अब काङ्ग्रेसको वास्तवमा प्रतिपक्षको भूमिका खेल्नको लागि चाहिँ पार्लियामेन्टभित्रबाट चाहिँ त्यो आवाज बुलन्द हुन सकिरहेको थिएन। गगन थापा सक्रिय थिए, उनी बोलिरहेका थिए, त उनको बोली केही हदसम्म मिडियाले चाहिँ बोकिरहेको थियो, होइन। तर काङ्ग्रेसको पार्टी सभापति जो प्रतिपक्ष दलको नेता पनि छ, काङ्ग्रेसको महामन्त्री जो अहिले पनि ती छन् पार्लियामेन्ट छन्, अब दुईटाको बोली नहुँदाखेरि काङ्ग्रेसको प्रतिपक्ष विहीन जस्तो काङ्ग्रेस भइरहेको थियो। त्यो स्वाभाविक पनि हो, प्रतिपक्षको दलको नेताले बोल्छ, नेताले नसक्दाखेरि चाहिँ अब महामन्त्रीले बोल्छ। अब अहिले आएर के हो भने दोस्रो नेताको रूपमा संसदीय दलमा चाहिँ विजय गस्दार आए, होइन। अब यो तिनवटाले खेल्ने प्रतिपक्षको भूमिका नै प्रतिपक्षको भूमिका हो एक्चुअली, अरू त त्यसको पछाडि र्याली गर्ने हो, होइन। अब यो तिनैजनाले अहिले पनि चाहिँ मलाई लाग्दैन चाहिँ भोलिको कम्युनिस्ट रिजिममा यो जुन कम्युनिस्ट शासन छ यसले यो एक वर्ष जसरी खेर फालेको छ, दुई तिहाईको कम्युनिस्ट, यसलाई खेर फालेको भन्दैछु म, किनभने के पनि तयारी रहन्छ, तयारी नभइकन जाँदाखेरि त अल्मलिने नै थियो, होइन।
ठिक छ, हामी त्यसमा आउँला।
अब भोलिको दिनमा पनि मलाई डर के छ भने प्रतिपक्ष चाहिँ कहीँ चौथो अङ्ग मिडिया हुने हो कि कहीँ कम्युनिस्ट पार्टीबाटै फेरि जस्तो भनौँ न फेडरलिजममा चाहिँ अलिक ठिक ढङ्गले अगाडि बढिरहेको छैन फेडरलिजम, केन्द्रले यसलाई चाहिँ एकदमै चाहिँ ठिक ढङ्गले व्यवहार गरेन फेडरलिजमलाई भनेर प्रतिपक्षको सशक्त भूमिका खेलिरहेको कि 4 नम्बर प्रदेशको गुरुङजी हुनुहुन्छ कि 2 नम्बर प्रदेशको चाहिँ सरकार छ, होइन। बाँकी चाहिँ बेला बखतमा अरूहरूले सबैले पनि आवाज त दिन्छन्, तर त्यो आवाज चाहिँ कङ्ग्रेसबाट उठिरहेको छैन, सशक्त रूपमा उठिरहेको छैन कि जुन ढङ्गले प्रदेशहरूमा चाहिँ
त्यो आवाज नउठेको भनेको के थाहा नपाएर कि नजानेर कि नसकेर
अलिकति मानसिक यसमा चाहिँ काङ्ग्रेस तयार छैन, किनभने यो प्रदेशलाई चाहिँ ठिक ढङ्गले काङ्ग्रेसले बोक्न सकिरहेको छैन।
अथवा बुझ्न सकिरहेको छैन?
स्थानीय अलिकति त्यसमा चाहिँ चासो नलिनुपर्ने कारण के हो भने त्यसलाई चाहिँ दबाब किन सिर्जना भइरहेको छैन भने 7वटा प्रदेशमा काङ्ग्रेसको सरकार छैन। सरकार नहुने बित्तिकै चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो रोल लेस ठानिरहेको छ क्या, त्यो अब सरकार छैन, अब त्यसलाई सशक्त पार्ने भनेको चाहिँ अब शङ्कर पोखरेललाई पार्ने हो या चाहिँ अब चाहिँ हाम्रो 4 नम्बर प्रदेशलाई या डोरमणिजीलाई पार्ने हो।
त्यो निराशामा अहिले पनि
त्यसै कारणले ठिकै छ यिनीहरूको बिचमा चाहिँ अब अलिकति भए पनि चाहिँ मतभिन्नता आइरहोस्, यो ठिकै छ, हाम्रो सरकार छैन भन्ने हो। तर त्यहाँ नपुगिकन काङ्ग्रेस चाहिँ रिबिल्डिङ हुँदैन, यो चाहिँ थाहा पाइरहेका छैनन् मलाई।
उसले आफ्नै भूमिका के हो भन्ने कुरा नै थाहा पाइरहेको छैन।
त्यसैले अहिले वास्तवमा अलिक गाह्रो पनि थियो। के थियो भने अहिलेको समय कस्तो गाह्रो पर्दै भने यो समयमा चाहिँ काङ्ग्रेसलाई चाहिने नेतृत्व, काङ्ग्रेसलाई गर्नुपर्ने एजुकेसनहरूको चाहिँ अहिले साह्रै अभाव भयो।
यो भनेको चाहिँ काङ्ग्रेसको जुन नेतृत्व छ, सभापति शेरबहादुर देउवा, संसदीय दलको नेता पनि त शेरबहादुर देउवै हो नि त, उहाँको कमजोरी हो,
काङ्ग्रेस निश्चित उहाँले त्यो लिडरसिप दिन सकिरहनु भएको छैन।
उहाँको त्यो भोकल बोल्ने शैली नभएर
त्यो होइन, होइन बोल्ने शैलीले त ओरेटर हुन्छ नि, ओरेटर त लिडर हुँदैन नि। लिडरमा हुनुपर्ने धेरै गुणहरूमध्ये एउटा गुण चाहिँ ओरेटरको हो, तर ओरेटर सबै ओरेटर नेता हुन सक्छन् र सक्दैनन् नि।
त्यो, अनि त्यो फेरि त्यति गुणै नभइकन काङ्ग्रेस जस्तो पार्टीको सभापति हुन्छ त? कसरी जित्छ त्यो मान्छेले?
होइन, ओरेटर मात्रै चाहिँ लिडर हुने गुण होइन।
होइन, मैले ओरेटरको कुरा गरिनँ, नेतृत्व कौशल पनि नभएको मानिस
एउटा राम्रो वक्ता हो लिडरमा हुनुपर्ने आयामहरू
6-6 चोटि चुनाव जितेको छ, 4 पटक प्रधानमन्त्री भएको छ, अहिले दलको नेता पनि छ, सभापति पनि छ पार्टीको, त फेरि त्यो मान्छेलाई नेतृत्वमा हुनु पनि गुण छैन कसरी भन्ने?
होइन। यस्तो छ क्या, जुन गुणहरू उहाँमा नेतृत्वमा हुनुपर्ने थियो होला, त्यो गुणले उहाँ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुभयो, त्यो गुणले उहाँले चुनाव पनि जित्नुभयो 5-5 6-6 पल्ट, त्यो गुणले उहाँ त्यहाँ पनि पुग्नुभयो। त्यतिले पुगेन, त्यतिले के भयो, एजेन्डाहरू चेन्ज भयो।
अब के, अब एक्स्ट्रा गुण के चाहियो?
एजेन्डाहरू चाहिँ के चेन्ज भयो भन्दाखेरि उहाँको जुन तयारी थियो, उहाँको जुन चाहिँ जीवन दर्शन थियो काङ्ग्रेसको, राजावादी होइन, राजासँग चाहिँ मेलमिलाप गर्ने, अनि त्यसपछि संसदीय व्यवस्था गर्ने, त्यहाँ अपोजिसन हुन्छ, बहुमतले सरकार, उहाँले बुझ्नुभएको जुन आयामहरू थियो राजनीतिको, ती आयामहरू चाहिँ अहिले समाप्त भएर गएको छ। अहिले नयाँ यो संविधानले, यो 62-63को आन्दोलनले यो देशमा यहाँको नागरिकहरूको बिचमा नयाँ नयाँ राजनीतिक मान्यता, मूल्य पद्धतिहरू स्थापित गरेको छ।
भनेको उहाँले पहिला जे बुझ्नु भएको थियो, जे अभ्यास गर्नुभएको थियो, त्यो फेज आउट भयो, फेज आउट भयो।
ती सबै कुराहरू फेज आउट भए, ती अब्सोलेट भए।
नयाँमा चाहिँ उहाँले ज्ञान हासिल गर्नु भएन।
नयाँ चिजहरूलाई लिएर, नयाँ समाजलाई लिएर नयाँ काङ्ग्रेस बनाउनको लागि चाहिँ मलाई लाग्छ चाहिँ उहाँ चाहिँ आजको दिनमा with due respect Sher Bahadur Deuba, doctor Shashank Koirala यी दुवै चाहिँ सुपात्र होइनन् र यिनीहरूको नेतृत्वमा नेपाली कांग्रेस रिबिल्डिङ हुन्छ भन्ने कुरामा ठुलो डाउट छ। मलाई चाहिँ विश्वास छैन।
सभापति शेरबहादुर देउवा, महामन्त्री डाक्टर शशाङ्क कोइराला, यी दुवैबाट पार्टी दल दुवैबाट चल्दैन
र महामन्त्री शशाङ्क कोइराला त्यहाँ चाहिँ म चाहिँ होइन, चल्न त चल्छ तर कस्तो चल्छ भन्ने कुरा।
होइन? त्यो
चल्न त के छ, हरेक सिनेमा रिलिज भएपछि चल्छ, तर जनता पनि त गएर हेर्नु पर्यो नि त, तब नै हिट हुन्छ।
चल्नु त ठुलो कुरा भएन,
चल्न त चल्ला तर यसै गरी चल्छ
चलचित्र र चल्ने चित्रमा धेरै फरक छ नि
एकदमै। चलचित्र चल्छ, चल्ने चित्र चाहिँ चल्दैन। यो चाहिँ
होइन? यो चल्ने चित्र भयो यो चाहिँ।
चल्ने चित्र चाहिँ अब चाहिँ चल्छ कि यो चाहिँ यिनीहरूबाट चलाउन सक्दैनन्। मलाई लाग्छ के छ भने
त्यस भए को तिस्रा कौन भन्छ नि होइन?
खै कोन होइन, मतलब मैले चाहिँ के भनेको भने अब मैले भनिहालेँ अघि चाहिँ यो नयाँ आयामहरूलाई लिएर चाहिँ बुझ्ने या नयाँ आयामहरूलाई लिएर चाहिँ जनतासँग जोडिन सक्ने। अब सङ्घीयतामा
त्यो सकिएको हो काङ्ग्रेसमा, त्यो पुस्ता नै सकिएको, त्यो नेतृत्वकै खडेरी साह्रै परेको।
अब मलाई लाग्छ 30 सालदेखि लिएर मतलब 30 वर्षको 46 सालको परिवर्तनपछि आजसम्म जो काङ्ग्रेसको चाहिँ राज्य सत्तामा छन् र पार्टी सत्तामा छन् निरन्तर रूपमा, त्योसँग चाहिँ अहिलेको चुनौती, अहिलेको नेपाल, अहिलेको सङ्घीयता, अहिलेको धर्मनिरपेक्षता, अहिलेको चाहिँ समावेशितालाई चाहिँ पचाउने र त्यसलाई बुझेर त्यो समाजलाई ड्राइभ गर्न सक्ने तिनीहरूसँग त्यो क्षमतै छैन। तिनीहरू थाकिसकेका छन्, तिनीहरूले जे गर्नुपर्ने हो नि होइन। यसमा म शेरबहादुरजी र डाक्टर शशाङ्क कोइराला महामन्त्री र सभापतिलाई मात्रै भन्दिनँ, विपक्षी दलको नेताको हैसियतले यी दुईटासँग फन्डामेन्टल चाहिँ नै छैन। फन्डामेन्टल नभइसकेपछि कसरी चाहिँ यिनीहरूले ट्रेन गर्ने सातवटा प्रदेशलाई होइन? त्यसै कारणले कन्फ्युजनहरू कति आइरहेछ हेर्नु न।
के भनेको के, यसलाई अझै क्लियर गरौँ। त्यसो भए सभापति शेरबहादुर देउवाले पनि यो सङ्घीयतालाई नै आत्मसात गरिराख्नु भएको छैन।
टेक्निकली छ, पोलिटिकली चाहिँ सकिरहनु भएको छैन।
अनि
टेक्निकली त अब उहाँको नेतृत्वमा चुनाव भयो, सभापति उहाँ पार्टी सभापतिमा हुनुहुन्छ। टेक्निकली हुनु र यसलाई बुझेर समाजसँग आफू नेतृत्व दिनुमा त फरक छ नि। टेक्निकली उहाँ काङ्ग्रेसको सभापति हुन सक्नुहुन्छ, भइरहनु भएको छ, टेक्निकली उहाँ संसदीय दलको नेता हुनुहुन्छ। तर म के भन्छु, जुन पोलिटिकल जुन एजेन्डाहरू छन् त्यो एजेन्डालाई बोकेर यो मुलुकसँग जोड्ने, त्यो कङ्ग्रेससँग जोड्ने र कङ्ग्रेसको समर्थन क्षेत्र विस्तार गर्न सक्ने क्षमता
कम्तीमा पनि 2030 सालदेखि राजनीति गर्दै यता आइरहेको पुस्ताले चाहिँ अब काङ्ग्रेस धान्न सक्दैन भन्ने त
46 सालपछि सत्तामा बसेर निरन्तर रूपमा पार्टी सत्ता पनि र चाहिँ देशको सत्तामा पनि, राज्य सत्तामा पनि बसेर जुन ढङ्गले जे जे गरे, कोही चारपल्ट प्रधानमन्त्री भयो होला, कोही चारपल्ट अर्थमन्त्री भयो होला, कोही चारपल्ट भयो होला, अब उनीहरूसँग कि स्पेसल ऊर्जा हुनु पर्यो, स्पेसल तिनीहरूको लागि यी एजेन्डाहरू चाहिँ भारी भरकम भइरहेका छन्।
तिनीहरूले अब सक्दैनन्।
तिनीहरूले चाहिँ
यसले त काङ्ग्रेसको एउटा ठुलो पुस्ता नै सखा पारिदिएको।
मलाई लाग्छ चाहिँ अब त्यो चाहिँ अहिले बाधा भइरहेको छ काङ्ग्रेसको लागि।
त्यसको मतलब यो हो त कि यो गगनहरूको जुन स्पेस छ नि, स्पिड जुन छ नि, अब यही हो पुस्ता,
यो चाहिँ मतलब रिपब्लिक पुस्ता हो काङ्ग्रेसको।
यही पुस्ताले हो अब धान्ने काङ्ग्रेस।
मलाई लाग्छ यो पुस्तामा नआइकन काङ्ग्रेस चाहिँ भोलि रिभाइभ गर्न सक्दैन। म रिपब्लिकलाई बुझेको पुस्ता चाहिन्छ।
अब अझै प्रष्टै भनौँ, गगन थापाहरूको टोली जब नेतृत्व तहमा आउँदैन,
बिम्बको रूपमा गगन पनि अब कति वर्ष, 40-45 वर्ष, 40को हाराहारीमा त पुग्न थाल्यो होला होइन। अब यसले आफ्नो उमेर छँदै, आफ्नो ऊर्जा छँदै होइन, अवसर पायो भने कांग्रेस रिभाइभ होला। एउटा बिम्बको रूपमा गगन भनौँ या प्रदीप भनौँ या गुरु भनौँ, हरू भन्ने मतलब एउटा होला होइन।
बुझेँ मैले, गगनहरू भने मैले त्यसकारण भने
यस्तो फेरि यिनीहरू यही मानिसहरू यो रिपब्लिक नेपालमा भोलि 50-60 नागिसकेपछि यिनीहरूकै ऊर्जा पनि शिथिल भइहाल्छ। त्यसै कारणले म के भन्छु भने अहिले काङ्ग्रेसलाई ओगटेर बसेका जुन धेरै लामो समयसम्म देशमा राम्रो गरे खराब गरे यिनीहरूले गरे होइन, त्यसलाई यिनीहरूलाई चाहिँ जिम्मा लगाइदिउँ, त्यसको मूल्याङ्कन इतिहासले गर्ला। तर मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् चाहिँ प्रकाशजी, अब यिनीहरूसँग त्यो जुन स्पार्क हुन्छ नि, मुलुकलाई म ट्रान्सफर्म गर्छु, म व्यक्तिगत रूपमा सबैलाई आदर पनि गर्छु, भेट्छु पनि, त्यो यो मुलुकलाई लिडरसिप दिने, यसलाई डेमोक्रेटाइजेसन गर्ने, यसको रिपब्लिकलाई बुझ्ने र यो प्रदेशहरूलाई लिएर त्यहाँ गएर इन्टरेक्ट गर्ने, यी प्रदेशहरूमा चाहिँ ल है तिमीहरू चाहिँ को बिचमा म आएको छु, तिमीहरूले चाहिँ यो सङ्घीयतालाई यसरी कार्यान्वयन गर होइन, सत्तामा कम्युनिस्ट छ, कम्युनिस्टलाई यसरी चाहिँ उत्तरदायी बनाऊ, यसरी मतलब यो कहीँ पनि यो दिमागमा सोच चाहिँ काङ्ग्रेसको आइरहेको छैन, गुज्रिरहेकै छैन, अथवा एजुकेटेड छैन काङ्ग्रेस त्यो मामलामा।
घुसी नै रहेको छैन होइन। अब भनेको त्यो पुस्ता जो कम्तीमा पनि गणतन्त्रवादी पुस्ता जुन छ,
अब यसले कहिले अवसर पाउँछ? अब काङ्ग्रेसको क्लासिकल यसको चाहिँ के छ भने
अवसर पाउँछ कि अवसर लिन्छ त्यसले?
अब सोसाइटी चाहिँ कस्तो छ भने सोसियल अपब्रिङ एकदम फास्ट भइरहेछ कि नेपालको, होइन? लिनलाई त यहाँ गाह्रो छ नि, कांग्रेस पार्टीभित्र लिनलाई त अब यति गाह्रो छ। लिने भनेको कसरी? लिने भनेको काङ्ग्रेसको कार्यकर्ताहरूले भरोसा र विश्वास गर्नु पर्यो, होइन? काङ्ग्रेस कार्यकर्ताहरूले भरोसा र विश्वास गर्नुपर्दा गगनलाई रिजेक्ट गर्छन्, शशाङ्कलाई चाहिँ भोट हाल्छन्, देखिरहनु भएको छ, होइन? के भएको किन भन्दाखेरि चाहिँ अब चाहिँ एउटै कारण के हो भने बिपीमाथि अन्याय हुन्छ भन्ने हो, बिपीलाई भोट हालेको भनौँ।
भोगेको हो।
अब यो भावनाबाट पार्टी चाहिँ नेतृत्व चाहिँ अगाडि आइरहँदाखेरि भावनाबाट पञ्चायतसँग त यसै सत्याग्रही जस्तो भएर फाइट गर्न सकिएला। काङ्ग्रेसले भावनामा बगेर जुन छान्दछ, नेताहरू छान्दछ, यो मेरो दाजु हो, यो चाहिँ कोइराला परिवार हो, यो हो, यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ पञ्चायतसँग पनि लड्नको लागि सजिलै पारो। सत्तामा पुग्न अलिकति चाहिँ तराई बेल्टमा चाहिँ भावनाहरू बिक्छन् क्या। तर मलाई के लागिरहेछ भने यो कम्युनिस्ट सत्तासँग लड्नको लागि चाहिँ भावनामा बहेर चाहिँ लिडरसिप आउने लिडरसिपले सक्दैन। त्यसको उदाहरण चाहिँ के छ भन्दाखेरि चाहिँ शेरबहादुर दाई र चाहिँ डाक्टर शशाङ्क कोइराला हुन्। एउटा हिजो त्याग गरे, तपस्या गरे, शेरबहादुरजीलाई दिनुपर्छ, होइन?
एउटा त्यो आयो, अर्को लिगेसीको
एउटा त्यो आयो। अर्को चाहिँ के आयो भन्दाखेरि चाहिँ होइन बिपीको छोरो शशाङ्क, यसलाई त यो वंशलाई चाहिँ कहाँ चाहिँ यसलाई पनि भोट नदिने भने।
बिपीको छ वंश
तर दुवैजना व्यक्तिगत रूपमा एकदम असल, एकदमै मतलब चाहिँ सक्षम होला नै। तर आजको यो भनौँ न जुन ढङ्गले भूमिका खेल्नु परिरहेको छ, यसको लागि चाहिँ ठिक पात्र
होइन।
कांग्रेस होल कार्यकर्ताहरूले छानेको पात्र चाहिँ निश्चित रूपमा होइन।
अब एकछिन यता सत्ताको कुरा गरौँ है। सत्ताको कुरा गर्दाखेरि तपाईँले जुन अघि कुरा गर्नुभयो कि समय खेर फालिरहेको छ यो वाम सरकारले भनेर, केपी ओलीजीको नेतृत्वमा सरकार बनेको पनि 10 महिना भएको छ। यो जुन पुस्ताले त्यहाँ ड्राइभ गरिरहेको छ नि, त्यहाँ पनि त यता जसरी हामीले कङ्ग्रेसको कुरा गरिरहेको छौँ त्यही पुस्ता हो नि यता पनि नेतृत्व गरिरहेको र चलाइरहेको, कम्युनिस्ट पार्टी चलाइरहेको, त्यो चाहिँ शानदार ढङ्गबाट चलाइरहेछ।
छ छैन, हुँदैन, छैन। त्यसको शानदार हुने त कुनै चाहिँ अब एक वर्षलाई चाहिँ ल दसैँ महिनालाई पनि होइन बेनिफिट अफ डाउट दिउँ होइन, सुरुवातहरू कैयन राम्रा नभएका होइनन्, सबैमा ब्याक गियर लागेको छ, सबैमा होइन, एउटा होइन चाहे चाहिँ होइन। अब पोलिसी रिफर्मका कुराहरू त सुरु नै भएन, ब्याक गियरमै गयो होइन। अब जस्तो गोविन्द केसीको चाहिँ केसमै देखियो। अहिले प्रधानमन्त्री खड्ग ओलीको चाहिँ यो जस्तो अवसर मलाई लाग्दैन नेपालको इतिहासमा कसैले पाएको थियो होइन। सबै सारा कुरा मिलेर पनि डेलिभरी गर्न नसकेको आम नेपाली जनताको भरोसा र विश्वासमा चाहिँ भनौँ न एउटा चाहिँ
यहाँनिर तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीले गुमाएको अवसर के हो
एक वर्ष गुम्यो। यो एक वर्ष यसरी गुमेको छ कि यो एक वर्षमा तयारी नगरेको देखेर बाँकी 4 वर्ष पनि गुम्ने खतरा चाहिँ मैले देखेको छु क्या।
भनेको चुनाव जित्ने उहाँसँग रणनीति रहेछ, चुनाव जितिसकेपछि कसरी सरकार सञ्चालन गर्नुपर्छ भन्ने रणनीति रहन्छ अथवा कार्ययोजना रहन्छ।
तैँले कुनै तयारी नै रहन्छ नि। चुनाव जितेर उहाँ आउँदै हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर त निर्वाचन परिणाम आएर 3 महिना चाहिँ शेरबहादुरजीले सत्ता नछोड्दाखेरि उहाँको तयारी नै देखिएन नि। आएपछि त एक्सनमा जाने हो नि, तयारी त पहिल्यै गर्नु पर्थ्यो नि होइन। भनौँ न कम्युनिस्टहरूको सरकार बन्दैछ भनेर भन्ने कुरा त काङ्ग्रेसको कोर टिमलाई पनि थाहा थियो होला, उहाँहरूलाई थाहा थिएन र उहाँहरूलाई तयारी गर्नुभएको थिएन भने उहाँहरूलाई त के भन्ने। अब आजको दिनमा चाहिँ करिब करिब पिक्चर क्लियर थियो नि, पिक्चर सबैतिरबाट क्लियर के थियो भने यो कम्युनिस्ट सरकार बन्दैछ नेपालमा र खड्ग ओलीजी यसको नेतृत्व गर्दै हुनुहुन्छ भन्ने।
चुनावको तयारी हुनु अगाडिदेखि नै एउटा पिक्चर क्लियर थियो। उहाँले त्यसको तयारी नै नगरेको तपाईँले महसुस गर्नुभयो कि तयारी भयो तर त्यो तयारी पुरा गर्नलाई बाधा परेको ठान्नुभयो?
यस्तो छ हेर्नुहोस्, अब उहाँहरूले जुन 2/3 बहुमत पाउनुभयो या बहुमतकै सरकार भएको भए पनि त्यसको एउटा पनि चाहिँ भनक झनक चाहिँ लक्षण चाहिँ के पनि मैले चाहिँ पाएको छैन अहिलेसम्म। मैले के मात्रै पाएको छु भने हो उहाँले जोड जोडले भनिरहेका कुराहरू, रेलका कुराहरू, पानी जहाजका कुराहरू, यी यावत कुराहरू पाएको चाहिँ सुनिरहेको छु होइन।
अस्ति संसदमा पनि देख्नु भएन?
होइन, अब मलाई चाहिँ सबभन्दा चाहिँ पिर के लागिरहेछ भने, डर पनि लागिरहेछ के भने यो प्रधानमन्त्रीको क्रेडिबिलिटी तल जानु हुँदैन कि। मान्छे चाहिँ ठिक छ, मोनोरेल आउनु टाइम लाग्ला, रेल आउनु टाइम लाग्ला, पानी जहाज आउनु टाइम लाग्ला, तर मान्छे त आशा र विश्वासमा बाँच्दछ नि। त्यो आशा र विश्वास र त्यो भरोसा नै चाहिँ गुम्दाखेरि त सरकार त भोलिपल्टैदेखि अल्पमतमा पऱ्यो भने जनताको नजरमा त अल्पमतमा पऱ्यो। टेक्निकली उहाँ आज 2/3 हुनुहुन्छ। आज प्रधानमन्त्रीको इमेज सत्तामा जाँदाखेरिको जस्तो त्यस्तो छ भनेर भन्दाखेरि र त्यसबाट अलिकति मात्रै तल झरेछ कि साफै तल गएको छ भन्दाखेरि कुनै पनि नाङ्गो आँखाले सर्वेक्षण गर्नु पर्दैन। एकदमै प्रधानमन्त्रीसँग चाहिँ मेरो पनि प्रधानमन्त्री हो यो भनिरहँदाखेरि अझ मैले त के भनेको थिएँ भने तपाईँलाई एक वर्षसम्म टेलिभिजन मार्फतबाटै हो, तपाईँ चाहिँ राम्रो काम पनि गर्नु पर्दैन, खराब काम नहुने बित्तिकै पनि नेपाली जनताले बाँकीको 4 वर्ष टिकाइहाल्छन् कि त्यो मतलब। तर देखियो के भन्दा चाहिँ न निर्मला हत्या प्रकरणमा उहाँको संवेदनशीलता देखियो, न सुन प्रकरणमा चाहिँ देखियो, न गोविन्द केसीकोमा देखियो, न चाहिँ बजेटमा देखियो, न चाहिँ भू राजनीतिमा देखियो, न अन्तर्राष्ट्रिय आयाममा, न चाहिँ संचार जगतसँग उहाँको कुनै फ्रेन्डली धम्काउने कुराहरू अगाडि आइरहेका छन्, होइन। अब यो सबै कुराहरूले मलाई चाहिँ के लाग्यो, त्यसै कारणले काङ्ग्रेसले स्पेस कहाँनिर गेन गर्दैछ भने यो अधिनायकवादी हो, यो निरङ्कुशता हो, यसलाई हामीले कोसिस गऱ्यौँ डेमोक्रेटाइजेसन गर्न, तर हामीले चाहिँ हिजोको दिनमा धेरै लामो समयसम्म यसलाई चाहिँ आइज आइज भन्यौँ, अवस्था पनि त्यस्तै थियो, आउनु त यो आयो, तर फेरि यो फर्केर त्यही बाटो जान खोज्दैछ भनेर भन्दाखेरि मान्छेले पत्याइरहेका छन्, यो चाहिँ म मेरो लागि दुर्भाग्य के देख्दैछु भने म एज ए सिटिजन सरकारले गर्ने तीनवटा कामहरू हुन्छ। कुनै पनि सरकारले मूलत एउटा बिना पैसाको, यो अहिले सरकारले बिना पैसाको काम भनेको के, मालपोत कार्यालयमा जानेको काम होस्, होइन, त्यहाँ कर्मचारी बसुन्, सरकार पो थाहै भयो त, पोलिटिकल स्ट्रक्चरलाई थाहै भयो, दुई तिहाईको भयो अरे, ब्युरोक्रेसी अस्थायी छ, चलखेल छ, घुसखोर छ, होइन। अब यसलाई चाहिँ झन् अस्थिर बनाउनलाई चाहिँ अब दुई तिहाईको सरकारले मतलब सारा काम गरिरहेको छ, होइन। यसलाई क्लिन गर्नको लागि कुनै पहल गरेको देखिँदैन, कहीँ पनि देखिन्छ, कहीँ पनि देखिँदैन। कुनै रिफर्म भएको छ, छैन, होइन। त्यहाँ फ्रस्ट्रेसन होला बरु, त्यहाँ चाहिँ के छ भन्दा करप्सन बढेको छ, अब रिपोर्टमै आइरहेको छ त्यो कुरा। त बिना पैसा लाग्ने जुन सरकारका निकायहरू छन् त्यहाँ जनता जब टेक्दछन् तब सरकारको जनमत तल जान्छ। एक, सरकारकै पैसा लगानी भएका बाटा घाटा, सिँचाइ, कुलो, यी यावत कुराहरू, कलेज, स्कुल, त्यसपछि आएर चाहिँ हस्पिटल, सार्वजनिक, यी सबै कुरा सरकारको लगानी छ नि त्यहाँ। तलब मात्रै खुवाएको छैन, थप पैसा पनि लगानी गरेछ। बाटो छ, धुलो छ, बाटो छ, हिलो छ। सरकारले अब एक वर्ष बित्नु थाल्दा यो भन्न पाउँदैन कि यो हिजोको सरकारको भनेर। एक वर्षमा 1 किलोमिटर बाटो बानेश्वरमा बन्दैन भने, होइन, किन बन्दैन? एकपल्ट के गरेको थियो सरकारले भने यो टाइममा नबनाउनेहरूलाई कारवाही गरिन्छ भनेर गृह प्रशासनले एकपल्ट फेरि ब्याक भयो, फेरि ब्याक भयो। मैले के भने अब तेस्रो काममा सरकारको धेरै फोकस छ, केमा? मोनोरेलमा छ, मेलम्चीमा छैन। मेलम्चीमा पानी आइरहेको छैन, 50 लाखको हाराहारीमा काठमाडौँमा मान्छे बस्छन्, त्यो पानीको आशमा चाहिँ आज 2 दशकदेखि बसिरहेका छन्। कृष्णप्रसाद भट्टराईकै पालामा सुरु भएको भए पनि क्रेडिट त लिन सकिन्थ्यो नि त। आज मेलम्ची बन्द भएको छ, त्यसमा करप्सनको कुराहरू आइरहेका छन्। आज वाइट बडी आएर चाहिँ सरकारलाई लोड भइरहेछ, त्यसमा चाहिँ 4-5 अरबको चाहिँ करप्सनको कुरा आइरहेका छन्, होइन। अब यी सबै कुराहरूमा सरकारले दोटुक जवाफ दिएर या प्राइम मिनिस्टरले दोटुक जवाफ दिएर त फर्किने अवस्था छैन। अब यी सबै कुराहरू त गएर कहाँ ठोकिन्छन् भन्दाखेरि चाहिँ सरकारको पर्फर्मेन्समा ठोकिन्छन्।
पर्फर्मेन्समा ठोकिन्छ होइन।
सरकारको पर्फर्मेन्स चाहिँ त्यो प्रधानमन्त्री कार्यालयको चाहिँ त्यो वेबसाइटमा हेर्न जानुभयो भने लाज लागेर आउँछ, त्यो कुनै कन्टेन्टै छैन, त्यस्तै रङ्गीचङ्गी मात्रै छ। मैले त अझ सुरुमा चीन सचित्र जस्तो भयो भनेर त्यो आएकै 24 घन्टाभित्र भनेको थिएँ। त्यसै कारणले एकातिर अहिले सरकारको लागि सहयोगपूर्ण चाहिँ साइकोलोजी लिएर बसेको, मतलब विपक्षी दलको नेता पनि हुन नसकेर भर्खर चाहिँ त्यो चाहिँ कछुवाबाट चाहिँ हात्ती जस्तो चालमा चलिरहेको विपक्ष छ। अरू राजतन्त्र गएको सम्पूर्ण चाहिँ होइन, भू राजनीतिमा पनि उहाँले चाहिँ मैले अब उहाँकै शब्द, चीन पनि मिलेकै छ, भारत पनि मिलेकै छ, यो प्राइम मिनिस्टरकै शब्द हो, दुईवटा देश भिजिट गरिसकेपछिको होइन। अझ अमेरिका पनि मिलेको छ, यो परराष्ट्र मन्त्रीको भ्रमणपछिको कुरा हो, होइन। संसार मिलेको अवस्थामा कहाँ छ त बाधा काम गर्नलाई?
तपाईँले हेर्दा कहाँनिर देख्नु
मैले गर्दा फोकस छैन सरकारको, फोकसै छैन।
सरकारको फोकसै छैन
सरकारको फोकस चाहिँ चाहिने कुरामा छैन, रियाक्सनमा छ। सरकारले गर्नुपर्ने काम कारवाहीहरू एउटा हुन्छ, एउटा प्रिन्सिपल हुन्छ कि एउटा
नै? त्यसको मतलब के त? फोकस नहुनुको कारण के त?
फोकस के छ भने यो काङ्ग्रेसको हिजोको सत्ताको ह्याङओभरले खाएको छ। काङ्ग्रेसलाई गाली गर्ने, प्रेस र चाहिँ मिडियालाई गाली गर्ने, अब जोरी खेल हेर्नु न, जोरी कहाँ कहाँ खेलिएको छ। अब गोविन्द केसीसँग चाहिँ प्रधानमन्त्रीले नि चाहिँ हिजो अब तपाईँले 16औं अनसन बस्नु पर्दैन भनेर भनेको होइन र, उहाँले दिएको आश्वासन हो नि।
अब त्यो विधेयक त पास भयो,
त्यो विधेयक पास भयो। अब गोविन्द केसी भन्दा पनि कुनै खास मान्छेको मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिने चाहिँ कर्म चाहिँ उहाँको लागि फोकस भयो नि त।
अब त्यो अनसन के हुन्छ?
अनसन त अब चाहिँ जे पनि हुनसक्छ, त्यसको हेर्नुहोस्, अनसन जे पनि हुनसक्छ, जे हुनसक्छ।
जे भने
गोविन्द केसीजीको चाहिँ जीवन खतरामा छ होइन, गोविन्द केसीजीको जीवन खतरामा हुनु भनेको ती सारा एजेन्डाहरू पब्लिक सेक्टरको चाहिँ
त्यो भयो भने मानौँ अब अनसन तोडाउनेतर्फ त सरकारले खास पहल गरेको देखिएको छैन, हुनसक्छ नि।
होइन गर्नुपर्छ। अहिले पनि चाहिँ के छ भने अब जुन ढङ्गले प्रधानमन्त्री र सभामुखले जुन ढङ्गले भूमिका खेले त्यसले चाहिँ त्यो निरङ्कुशताको गन्ध चाहिँ त्यहाँ आउँछ।
सरकारलाई असर के पर्छ यसको?
अब सरकारलाई त एउटा चाहिँ भनौँ न एउटा सत्याग्रही जसको विश्वास थियो हिजोको यो राष्ट्रसँग, अब सरकारलाई मात्रै असर पर्ने हो र देशभित्र मात्रै, देश र सरकारको र जनताको सम्बन्ध मात्रै यो रहेन नि, अन्तर्राष्ट्रिय सम्बन्ध र सरकारको हाम्रो यो देशको चाहिँ सरकारको सम्बन्ध पनि आयो नि। आफ्नो नागरिकसँग गरेको बाचा बन्धन जुन सरकारले चाहिँ त्यही प्राइम मिनिस्टरले तोड्छ भने भोलि चाहिँ भारत, चीन र चाहिँ युएन र संयुक्त राष्ट्र सङ्घवालाहरूले सारा संसारले चाहिँ यो प्राइम मिनिस्टरलाई हाम्रो सरकारलाई कसरी चाहिँ बुझ्ने कसरी? आज त्यही भइरहेको हो नि। किन उहाँ डावसमा हुँदाखेरि यहाँ वक्तव्य आउँछ?
किन आउँछ त्यो? युरोपेलीहरूको वक्तव्य ठिक थियो त फेरि,
ठिक बेठिक आफ्नो ठाउँमा छ, आयो नि, त्यो आयो। त्यो किन आयो भने सरकारप्रतिको अविश्वास हो नि। सरकारप्रतिको के अविश्वास हो भन्दाखेरि चाहिँ वातावरणै सरकारले चाहिँ विश्वसनीय बनाउन सकेको छैन।
त्यसको जवाफ पनि प्रधानमन्त्रीले डाभोसबाटै दिनुभयो नि।
अन्तर दार्जिलिङ दिनुभयो ठिक छ, त्यो जो अब यहाँ फेरि अर्को आइसक्यो, अर्को सत्ता पक्षको चाहिँ अध्यक्षले भेनेजुएलासँग चाहिँ फेरि उहाँले वक्तव्य निकाल्नु भएको छ होइन, त्यसको फेरि अमेरिकाले जवाफ दिएको खोजी गरेको छ, के हो तिमीहरूको स्ट्यान्ड क्लियर गर भनेर। मतलब मैले फोकस कहाँ कहाँ रहेछ त? आजको सरकारको फोकस कहाँ कहाँ छ त? होल शिक्षा र स्वास्थ्यलाई चाहिँ सुधार गर्ने कुरामा फोकस छैन। गोविन्द केसी मरे मरोस्, तर झापामा एउटा चाहिँ मेडिकल कलेजमा खोलेर देखाउँछु, फोकस त्यहाँ छ। आज भेनेजुएलामा के भइरहेको छ, आम नेपाली जनताको सरकार छैन, त्यहाँ ठिकै होला बेठिक होला, तर सरकार पक्षको फोकस केमा छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो अमुक मान्छे ठिक, यो बेठिक र यो अमेरिकाले भनेको मान्नु हुँदैन भनेर भन्दैछ। भारतसँग पनि त्यही छ, चिनसँग पनि चाहिँ चिनबाट रेलै आउला, लगानीले आउला, सबै आउला भनेको छ। अब आजसम्म चाहिँ त्यही भारतबाट आएको चाहिँ भनौँ न बिजुली चाहिँ 400-500 मेगावाट बिजुली नआउने हो भने यो अहिले आजको सिजनमा देश अन्धकारमय, लोड सेडिङ कति घन्टा हुन्छ त? हाम्रो प्राथमिकताहरू पनि भू राजनीतिमा कहाँ छन्, कसरी छन्?
तपाईँले जुन यो सिनेरियो बताउनु भयो नि, यसले चाहिँ यो सिनेरियोको अर्थ के हो? यसको अर्थ के लाग्छ?
मलाई के लाग्छ भने सरकार शासनमा शासकीय सुधारमा पनि चुकिरहेको छ, फोकस छैन सरकारको, सरकार रियाक्सनमा गइरहेछ, सरकार भू राजनीतिमा पनि चुकिरहेको छ, सरकार अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि चुकिरहेको छ, सरकार चाहिँ आफ्ना प्राथमिकताहरू तय गर्नमा चुकिरहेको छ। एकपल्ट कुल माइन्डले सरकारमा बस्ने मानिसहरूले यो म काङ्ग्रेसलाई देखाइदिन्छु, काङ्ग्रेसलाई उहाँहरूले देखाउनै पर्दैन, काङ्ग्रेसलाई त जनताले यो साइजमा ल्याएर देखाइदिइसके, तपाईँहरूलाई त जिम्मेवारी दिएको छन् बाबा यो सरकारलाई दुई तिहाईबाट, तपाईँहरूले त काम गरेर देखाउने हो।
देखाइदिइसके।
काङ्ग्रेसलाई पनि देखाउनु पर्दैन, गोविन्द केसीलाई पनि देखाउनु पर्दैन, भेनेजुएला पनि केही देखाउनु पर्दैन, मोनोरेल र चाहिँ के छ भने ट्रेन पनि देखाउनु पर्दैन। यही नेपाली जनताले जे म्यान्डेट दिएका छन् त्यो म्यान्डेट अनुसारले काम गरिदियो भने मैले अघि भने जस्तो सामान्य काम, त्यो करप्सनको इन्डिकेटरहरू तल आओस् होइन,
यो यत्रो महत्त्वपूर्ण मत प्राप्त गरेको सरकारले तपाईँले भने जस्तो फोकस नै छैन यदि भनेदेखि, हामी जुन भन्थ्यौँ नि कि संविधान आयो, संविधान आएपछि चाहिँ सङ्घीयता, सङ्घीयता कार्यान्वयन, त्यसपछि हामी समृद्धि प्राप्त हुन्छ त?
फोकस छैन, फोकस छैन, कहाँ हुनु यो? अब एक वर्ष चाहिँ, एक वर्षको लक्षण हेर्दाखेरि त चाहिँ अब हामी जस्तो मानिस जो व्यक्तिगत रूपमा अत्यन्तै गणतन्त्रको पक्षधर, संहिताको पक्षधर होइन, त्यसको चाहिँ च्याम्पियन पनि हिँडेर बसेको मान्छेलाई त अब अहिलेको एक वर्षको यो दुई तिहाईको कम्युनिस्ट सरकारले अब निराशै पारेको छ,
यसले व्यवस्थामा केही असर पार्छ?
पार्छ। जब तपाईँ जनता निराश हुन्छन् तब संविधान टिक्दैन, संविधान चाहिँ टिक्दैन। जनतालाई त्यसै कारणले आशाका सम्भावनाहरू समाप्त हुनु हुँदैन। ती जब जनता निराश हुन्छन् सोझै चाहिँ कन्स्टिट्युसनमा पर्छ, सिस्टममा पर्छ, उहाँहरूको होल इतिहाससँग पर्छ।
जब जनता निराश हुन्छन् असर चाहिँ सोझै
त्यसै कारणले अब हेर्नुहोस् चाहिँ अब कहीँ न कहीँ क्विकली संविधान जोगाउने, जनताको भरोसा र विश्वास पनि जगाउने अहिले धेरै ठुलो निराशामा पुगेको छ। पार्लियामेन्टको भूमिका देखेर
संविधान अलि अलि बढी चोटमै परेको छ अहिले, खतरामा छ।
खतरामा छ, खतरामा पर्छ। दुई तिहाईले पनि गर्न सकेन भने अब किनभने कांग्रेस अहिले धेरै संविधान जोगाउन सक्ने त्यो क्षमतामा पुगिसकेको छैन। कांग्रेसको पनि त्यो आफूलाई त्यो ढङ्गले कांग्रेस तयार पारेको छैन।
संविधानलाई घात भयो भने कहाँबाट हुन्छ, कसबाट हुन्छ?
असफलताबाट हुन्छ। यो सरकारको जुन ढङ्गको पर्फर्मेन्स छ, सङ्घीयतामा देखिएका असफलता, त्यसमा देखिएका विकृतिहरू, प्रदेश सरकारमा, स्थानीयमा अनि केन्द्रमा, यी सबै कुराहरूमा, भू राजनीतिमा भनौँ न एउटा चाहिँ कुटनीतिमा बोल्नुपर्ने नबोल्नुपर्ने अमर्यादित शब्दहरू चाहिँ छाडा किसिमले बाहिर आइरहेका छन्, त्यसबाट खतरा आउन सक्छ। आज संसार जतिसुकै जेसुकै भए पनि एउटा ग्लोबल भिलेज भएको छ नि। त्यो ग्लोबल भिलेजमा चाहिँ कुटनीतिमा कुन मर्यादा कुन ढङ्गले बोलिन्छ भनेर भन्ने कुरा पनि थाहा नभएका मानिसहरू सत्तामा बस्यो भने खतरा सबैतिरबाट आउँछ कि। सबै ढोकालाई ओपन गरेर सरकार ठिक छ, एक दिनको एकपटकको जनमतले नागरिक समाजबाट चाहिँ आक्रमण हुने, एउटा सत्याग्रहीबाट
कति मानिसहरू एउटा चाहिँ एउटा खालको अनुमान गर्दैछन् नि कि संविधानमा आघात भयो भनेदेखि चाहिँ हिजोको राज संस्था पुनर्स्थापित हुन्छ भनेर।
होइन। अब त्यसपछि के हुन्छ त्यसको अनुमान मात्रै गर्न सकिन्छ। त्यसपछि हुने अराजकता, अव्यवस्था होइन। अब हिजोको राजा नै आउँछ, यो सबैभन्दा सजिलो एउटा तर्क हो। तर मुलुक त्यतिमै बस्ला त्यो लाग्दैन। राजा मात्रै आउँदैन, थुप्रै राजाहरू चाहिँ उत्तरबाट, दक्षिणबाट, पश्चिमबाट आउँछन् यहाँ, होइन। यस्तै यस्तै काओसमा चाहिँ देश टुक्रिने पनि, टुक्रिएको पनि इतिहास साक्षी छ, होइन, साक्षी छ।
साँच्चै छ। तर तपाईँले चाहिँ
पाकिस्तान चाहिँ यस्तै यस्तै भएर डेलिभरी नहुँदै नहुँदै बङ्गलादेश क्रिएट भएको हो, होइन। यस्तै भएर हो, कहिले चाहिँ कहिले पनि नहुने, संविधान पनि नटिक्ने, फेरि सेना शासन आउने। त्यसै कारण मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो बाटोमा नजाउँ। त्यो बाटोमा अब जाने बाटो के, यत्रो हामीले चाहिँ कुरा गऱ्यौँ होइन, यत्रो आशा पनि त्यो दुई तिहाईबाट जाने बाटो के? क्विकली प्रधानमन्त्रीसँग समय छ, क्विकली उहाँले तिनवटा फ्रन्टलाई देशभित्र पहिला मिलाइहाल्नुपर्छ, अपोजिसनसँग बसेर कुरा गर्नुपर्छ। एउटा राम्रो सङ्केत हिजो शेरबहादुरजीसँग उहाँको भेटघाट भयो भन्ने सुने, संवाद भयो।
संवाद भयो।
त्यो संवादलाई चाहिँ मिनिमम सहमति के भयो त्यो ल्याउनुपर्छ बाहिर, त्यसलाई पब्लिकले ब्याक गर्नुपर्छ, किनभने पब्लिक धेरै निराश भइसकेका छन्। अपोजिसनसँग भएको त्यो संवादलाई नागरिक समाजले त्यसलाई ब्याक गर्नुपर्छ। नागरिक समाजसँग पनि आज जसले जनमत तयार गर्छ त्यसले चाहिँ यो सिस्टमको विरुद्ध, यो चाहिँ सरकारको विरुद्ध चाहिँ एन्टी चाहिँ इन्भाइरोमेन्ट हुनु भनेको चाहिँ कन्स्टिट्युसन धरापमा पर्नु हो, होइन। अहिले चुनाव भइरहेको छैन, चुनावको बेला यसका असफलताहरू सबै चाहिँ अगाडि आउन्, तर अहिले हामीलाई चाहिएको स्टेबिलिटी हो, पोलिटिकल स्टेबिलिटी हो। यो अब फेरि दुई तिहाई पनि स्टेबल भएन भने धेरै ठुलो खतरा। हेर्नुहोस्, आज राजा पनि छैन, सेना पनि त्यो महत्त्वाकांक्षा नराख्ला, भारतको पनि त्यो नहोला, त आज पनि डेलिभरी भएन भने हिजो त 30 वर्ष लाग्यो विश्वप्रसाद कोइरालाको चाहिँ नेतृत्वको सरकार ढल्दाखेरि कोही सुन्दरीजल पुगे, कोही भारत प्रवासमा पुगे, कोही कहाँ पुगे। यो सरकार ढल्दाखेरि, यो सरकारले पनि नसक्दाखेरि झन् धेरै के थाहा 6 दशक लाग्न सक्ला। त्यसै कारणले यसलाई जोगाउनको लागि
भनेको यो दुई तिहाईको सरकार ढल्यो भने आउने चाहिँ त्यसपछि चाहिँ खास अधिनायकवादी चाहिँ आउने त्यति बेला हो।
त्यति बेला जुनसुकै राइटिस्ट अधिनायकवाद पनि आउन सक्छ। अहिले तपाईँले राजाको अनुमान गर्दै हुनुहुन्थ्यो होइन, अन्तर्राष्ट्रिय चाहिँ एउटा आउन सक्छ, त्यो त्यत्तिकै सम्भावना छ। जसरी चाहिँ युरोप र चाहिँ युएनको चाहिँ रिजर्भेसनहरू नेपालमा चाहिँ छताछुल्ल भएर बाहिर आइरहेका छन्, उनीहरूले पनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो त धेरै अस्थिर भयो, यसलाई चाहिँ कोही यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भनेर आउँछ। त्यो भनेको मतलब हामी सबै पोलिटिकल पार्टीहरू असफल भयौँ। अब यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय समुदायले यो देशलाई म्यानेज गर्नुपर्छ, या तपाईँले भने जस्तो राइटिस्ट कोषबाट अब भोलि सेना आउने हो कि राजा आउने हो कि, त त्यो सबै बाटो चाहिँ के हो भने निश्चित रूपमा खतरनाक बाटो हो र त्यो चाहिँ त्यो बाटोबाट झन् केही हुनेवाला छैन।
त्योभन्दा पहिले नै प्रधानमन्त्रीले नै एउटा क्विक मुभ एउटा गर्नुभयो।
त्योभन्दा पहिले प्रधानमन्त्रीले क्विक एक्ट गर्नुपर्छ, प्रधानमन्त्रीले अपोजिसनसँग कन्फिडेन्स चाहिँ बिल्डअप गर्नुपर्छ मिनिमम कुराहरूमा। त्यसपछि आएर चाहिँ सोसाइटीहरूसँग इन्ट्रेक्सन गर्नुपर्छ, ओठे जवाब दिन बन्द गर्नुपर्छ। त्यसपछि विभिन्न समुदायहरू चाहिँ जो चाहिँ अहिले रुष्ट भएर रिसाएर बसेका छन् तिनीहरूलाई पनि के छ भने ए भरोसा र विश्वास पनि कृष्णप्रसाद भट्टराईले कसरी संविधान ल्याउनु भयो, त्यो भरोसा र विश्वासले त हो नि। उहाँले धेरै कुरा गर्नुहुन्थेन नि होइन, त्यो त थाहा हुनु पऱ्यो नि त्यति त।
धेरै पण्डिताइको अर्थ पनि रह्यो।
गिरिजाप्रसाद कोइरालाले चाहिँ एकता सहकार्य सहमतिबाट म जान्छु भन्नु, उहाँले लामो कुरा कहाँ बोल्नु भयो र? त्यसैले त्यति भन्दा भन्दै उहाँले गणतन्त्र ल्याइदिनु भयो, त्यति भन्दा भन्दै उहाँले संविधान सभाको चाहिँ चुनाव गराउनु भयो। मतलब केही न केही होला, कैयन यी नेताहरूका कमी कमजोरी थिएनन् म भन्दिनँ, भट्टराईका पनि थिए होला, गिरिजाबाबुको पनि कैयन थियो होला, तर फोकस चाहिँ केमा थियो भने कृष्णप्रसाद भट्टराईको पनि संविधान ल्याउँछु भन्नेमा थियो, ल्याउनु भयो। गिरिजाबाबुको पनि यो 62-63 को आन्दोलनबाट माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछु, ल्याउनु भयो, संविधान पनि आयो। अब फोकस केमा हुने? अबको फोकस चाहिँ म सबैलाई मिनिमम रूपमा एउटा डेमोक्रेटिक तरिकाले मिलाएर मिनिमम सहमतिबाट अपोजिसनलाई पनि, यहाँको सिभिल सोसाइटीलाई पनि, सिभिल सोसाइटी मात्रै पनि रियाक्ट हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा त गोविन्द केसीको चाहिँ अनसनले देखाइरहेको छ नि। त्यहाँ पनि वार्ता गर्नु पर्यो नि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।